यिनीहरूले सोच्दैन कि कसलाई के भनेको। I'm ignoring them है, म इग्नोर नै गरिरहेको छु तिनीहरूलाई। तर यो कुरा चाहिँ मलाई भन्नु मन लाग्यो क्या, किनकि नि अब आफै सोच्नु न, त्यो बच्चालाई थाहा होला त त्यो चक्लेट दिइरहेछ यो मान्छे आफ्नो हो कि परायो भने थाहा होला त त्यो बच्चालाई।
त्यही
उसलाई त बिचरा चक्लेट दिइरहेछ, लिइरहेछ, खाइरहेछ, उसलाई बोलाएर उतातिर जाउँ म चक्लेट किनिदिन्छु भन्यो होला, केही भन्यो होला, ललाई फुकेको गरेर त्यो बच्चालाई त थाहा छैन नि त होइन।
त्यही त।
त्यसलाई लग्यो, अब घाँटी नाकेर मारेर फेरि आँखा निकालिदिएर काट यस्तो यस्तो छातीहरूमा पनि काट, त्यो रियल फोटो हेर्नु भने कसम ज्यान सिरिङ्गै हुन्छ रोबिनजी
खै मैले खास देखिनँ के अरे, म त बिरामी भएर आँते आँते बिरामी भएर त्यसले खासै देखेन।
होइन। प्लिज यो हजुरले लाइभ इन गरेपछि एकचोटि त्यसको बारेमा नि हेरेर थोरै बोलिदिनु। मलाई त बोल्न आउँदैन कि तपाईँहरू जस्तो भिडियो बनाउनु हुन्छ नि, मलाई त भन्न आउँदैन कि त्यस्तो।
होइन, तपाईँले जे बोल्नु एकदम राम्रो बोल्नुभयो, ठिकै हो तपाईँले भनेको।
अनि त्यही भएर मैले पनि भिडियो बनाउनु सोचिरहेको थिएँ, एकचोटि तपाईँले थोरै बोल्नुभयो भने पनि हजुरकोमा धेरै भ्युजहरू जान्छ नि त, मोटिभेट मान्छेहरू मोटिभेट हुन्छ क्या यो कुरा चाहिँ।
त्यही त,
अनि त्यही भएर मलाई चाहिँ हिजो मैले अस्ति पनि हेरेको थिएँ, पाकिस्तानमा 15 कि 16 महिनाको बच्चालाई आफ्नै 18 वर्षको केटाले रेप गरेको थियो। अनि त्यो बच्चाहरूमा चाहिँ यिनीहरूले चाहिँ के देख्छ के सोच्छ, कति त्यो बच्चा कति छटपटायो होला कि, लाइक हुन्छ नि हामी सोच्नु पनि सकिँदैन क्या त्यो, लाइक सोच्दाखेरि पनि मुटु बाहिर आउँछ क्या।
इमेजिन गर्न सक्नु। त्यही त,
तर यिनीहरू जस्तो यो जुन कमेन्टमा जो पाइ त्यसलाई जेपिटी भन्दैन, यिनीहरू कति फुर्सद हुन्छ, कति दिमाग इल भएको मान्छे होला जस्तो लाग्छ कि मलाई। यस्तोले गरेर त हुँदैन नि रोबिनजी। अस्ति जसरी बङ्गलादेश कि इन्डियामा त्यो मान्छेलाई टँगाइदिएको थियो नि, झुन्डाइदिएको थियो नि, त्यहाँको गाउँलेले झुन्डाइदिएको नि थाहा छ, पुलिसको हकै नजमेको के त्यहाँनिर, पुलिसको त केही नै चलेन क्या। त्यस्तो हुनुपर्छ क्या। चाहिने कुरामा तपाईँहरू चाहिने कुरामा उठाउनु न, भिडियोहरू उठाउनु नै हुन्छ भने चाहिने कुरामा भिडियो उठाउनुहोस् त, चाहिने कुरामा त्यो पोइन्ट उठाउनुहोस् त।
हो त
तपाईँहरू नचाहिने कुराहरूमा ए फल्नाको यस्तो भयो, ढेस्काको यस्तो भयो भन्दै हिँड्नुहुन्छ। चाहिने कुराको अहिले चाहिरहेछ ल, तपाईँहरू यो सक्नु नै हुन्छ नि, अहिले चाहिरहेको कुराको उठाएर देखाउनु न।
हो, सही कुरो माने, सही कुरो। ए फलानाको डिभोर्स हुन लाग्यो अरे, फलाना पाकिस्तानीसँग पल्क्यो अरे,
फल्नाको कसको कहाँनिर घरमा के भइरहेछ, कसको पोइ कहाँ गइरहेछ, यस्तो यस्तो मात्रै आउँछ क्या उनीहरूलाई।
फलानाको बुढी छोडेर डिभोर्स हुन लाग्यो अरे, फलानाको बुढा त पाकिस्तानीसँग लाग्यो अरे, कुरा गर्दै बस्दै माका यस्तो बेला आऊ भने यस्तो बेला आऊ।
अन्त चाहिने कुरा अहिले चाहिरहेको हो नि त, अहिले पोइन्ट सरकारलाई त अहिले पोइन्ट उठाउनु पर्ने हो नि त। उनीहरूले एउटा भिडियोले गरेर नि, एउटा भिडियो दुईवटा भिडियो तिनवटा भिडियोले गरेर त एटलिस्ट सरकारको कानमा पनि त छिर्ला नि होइन, सब हाम्रो ऊहरू उठेको छ भन्ने उनीहरूलाई नि त हुन्छ नि त होइन।
सही कुरो, यति बेला फोन गर्ने हो नि, हो नि।
छैन त्यसै भन्छ नेपालीहरू प्रायः जस्तो चाहिने चिजमा उठाउँदैनन् क्या।
ए पाकिस्तानी आई, पाकिस्तानी आई, बाहरवाली आई रे, बाहरवाली आई रे, पाकिस्तानी आई रे, फलानाको बुढा झगडा भयो रे, फलानाको बुढा फलाना बुढीसँग खुसी छैन रे, पागलहरूमा। यस्तो बेला आउँछ नि, यस्तो बेलामा केटा हो
फेरि यिनीहरूलाई थाहा हुँदो रहेछ उसको बुढी खुसी छ कि छैन भनेर, यसमा खोताल टस गर्नुपर्ने, यिनीहरू भित्र गएर हेरे जस्तो यिनीहरूलाई थाहा हुँदो रहेछ।
भित्र गरे हो कि यार मुनाजी, यस्तो बेला आवाज उठाउनु यस्तो बेलामा हो बिचरा।
चाहिने अहिले हो नि त रोबिनजी, साँच्चीको भन्नुपर्दा हामीहरूको होला हँसी मजाक भनेको एउटा साइडमा छ, हाम्रो भिडियोहरू भनेको एउटा साइडमा छ, तर जुन आज जुन पोइन्ट उठाउनु पर्ने छ नि, उठाउनै पर्ने चिजमा उठाइदिनुहोस् न तपाईँहरू पनि भन्नु खोजेको हो क्या।
त्यही त, यो हो के, त्यही त,
अहिले यहाँनिर त्यो बच्चा 3 वर्षको बच्चा भनेको सोच्नुहोस् न तपाईँहरू आफै, तपाईँको नि घरमा छोरी होला, तपाईँको नि घरमा दिदी बहिनी होला, कोही न कोही त होला नि त होइन र।
कल्पना पनि गर्न सकिन्न। त्यही त,
तर चाहिने कुरामा उठाउनुहोस् न भन्नु खोजेको हो क्या मैले। अब तपाईँहरूले मलाई कतिको, तपाईँले मलाई यति धेरै आरआर आरआर भन्नुभएको रहेछ, कहाँनिर तपाईँहरूले मलाई आरआर गर्दै हिँडेको देख्नुभयो त?
त्यो त आएर भनेको
बुझ्नु न, आरले के ड्यास ड्यास के मलाई
ए त्यस्तो भ्युअर्ससँग नबाज्नु यार, भयो।
बाजेको होइन क्या, तर चाहिने कुरामा उठाउनु। यस्तो सोचले गर्दाखेरि त त्यस्तो हुन्छ नि त मान्छेहरू। यिनीहरूको घरमा दिदी बहिनी हुँदैनन् खासमा, थाहा छ? त्यो सोच्दो रहेछ क्या यिनीहरूले।
महिला बिना संसार पृथ्वी त पृथ्वी मात्र होइन, सृष्टि मात्र होइन, मेरो लाइफ पनि अधुरो छ।
जब यिनीहरूले अर्काको छोरीहरूलाई त त्यस्तो भन्न सक्छन्, भोलिको दिन आफ्नो पनि छोरीहरूलाई पर्छ भने यो चिज आफूले पनि विचार गर्नुपर्छ। छोरी होला होइन, दिदी बहिनी होला, हँ? तपाईँहरूले मलाई जति जति कमेन्ट भन्यो भने हेर्नुहोस्, धेरै भाइरल भयो भने चाहिँ यहाँ बाहिर सर्टिफिकेट यो उ त्यो अटोग्राफ दिन चाहिँ म भ्याउँदिनँ नि त्यहाँनिर, तपाईँहरूलाई भनिदिइरहेको छु कसम पनि।
मुनाजी यार, तपाईँ मान्छे लास्ट चिल के, मलाई ठिक लाग्छ तपाईँ यार, साँच्ची यार। मान्छेले जेसुकै भन्नुहोस् यार, म तपाईँसँग दुई दिनसँग सङ्गत गर्दाखेरि तपाईँ एकदम राम्रो लाग्यो मान्छे यार, बिन्दास।
न दिमाग छ न टेन्सन छ।
दिमाग त छ हौ, के साह्रो।
होइन यार, म मान्छेले जेसुकै भन्नुहोस् तपाईँलाई न कसरी चल्छ थाहा, तर दुई दिनको सङ्गतले म तपाईँसँग एकदम नजिकमा त मान्छे ठिक हुनुहुन्छ, चिल पाराको हुनुहुन्छ मान्छे यार।
तपाईँ डराइरहनु भएको थियो मलाई भेट्नलाई नि।
ए बाबा, एउटै म्युजिक भिडियोमा नाच्नु छ, गाउनु छ, को केटीमा प्रोफाइल हेर्छु पुरा ड्याङ्क सेक्सी छ केटी। काठमाडौँमा घरबार भएको मान्छे, घर भएको मान्छे के थाहामा अलिक घमण्डी छ कि, टेन्सन त हुन्छ नि यार। अनि अब तपाईँसँगै
घमण्ड के को लागि गर्ने? यो जब एउटा अनुहार भनेको कुराहरू त जब एक दिन चौरी परेर गइहालिन्छ।
अनि कस्तो हुने होला, के के होला, बोलचाली कस्तो छ, अलिकति रुटो छ कि, अलिकति यसो कहिलेकाहीँ छुने स्टेप हुँदाखेरि रिसाउने हो कि झर्किने हो कि, टेन्सन त हुन्छ नि यार। अनि टक्क गयो फिल्ममा म्युजिक भिडियोमा खेल नाच्यो, मलाई ठिक लाग्छ तपाईँ मान्छे यार।
उहाँले त मलाई नछिबाइकन उहाँले त यस्तरी लडाइदिने, सिधै म उहाँको ज्यानमाथि लडेको, म झरेको।
स्कुटीमा उहाँ र म गएको, मैले सूचनामा सुटिङमा गएको, पुरा पहाड ठाडै उकालो, अनि म माथि म लडेँ, म माथि पुरा मुना, म त पछाडि के पहाड भयो जस्तो के फ्यात्त के खस्यो भनेको त मुना म माथि आइदिएर
तपाईँको खुट्टा कस्तो भएको थियो भनिदिनु न। तपाईँको खुट्टा कति सेतो भएको थियो भनिदिनु न यहाँ।
त्यसरी भएको थियो अरे।
खुट्टा
खुट्टा भिजेर मा जुत्ता लाएर गएको, जुत्ता भिजेर कचल पचल रातभरि त्यो जुत्ता लगाएको त मा मेरो खुट्टा पैताला गोराको छाला जस्तो।
आयो, म त गोराको झाला जस्तो भन्नुभयो क्या। म त कसम पनि बिचरा, तर त्यो दिन होइन फेरि उहाँले एक्स्ट्रा चप्पल ल्याएर आउनु भएको थिएन। फेरि त्यो भिडियोमा फेरि चप्पल लाएर भिडियो गर्नु मिल्दैन थियो होइन।
लड्थेन के हुन्न हुन्न,
अनि उहाँले त्यो भिजेको पानी यस्तो डेन्जर पर्यो, हामी आउँदा आउँदै त्यो सबै उहाँको जुत्ता नै भिजेको थियो कि। अनि त्यही माथि लड्दाखेरि त झन् बाल्लै बाल्ला भइसकेको थियो जुत्तामा पनि। बिचरा त्यस्तै लाएर कन्टिन्यू रातभरि डान्स गर्नुभयो क्या उहाँले।
त्यही जुत्ता लगाएर नन स्टप नाच्दै यार। ल मुनाजी म जाऊँ,
कसम जाने एक गेम खेलौँ भने जाउँ।
पार्वती हुनुहुन्छ, ट्राई गर्छु ल।
ल ल
गाइज हामीसँग पार्वती हुनुहुन्छ गाइज, यसो एकदम रमाइलो गरौँ न गाइज। अब हाम्रो ऊ चाहिँ अब आउनु लाग्यो अरे, एकछिनपछि आउँछ
पारसजी, को पारसजी?
होइन
होइन पारसजी भन्नुभयो अनि राजाको छोरासँग कहाँदेखि टचमा हुनुभयो?
गाइज। रुबीजी हुनुहुन्छ छैन, रुबीजी आउनुहुन्छ गाइज। ल पार्वती
ल एक गेम खेल्छौँ अनि रुबीजीसँग खेल्नु न।
ठिक छ नि त। अनि के तपाईँ पोखराको कुरा के भयो?
अब हेरौँ भयो भने एक हप्ताभित्र आउँछु कि भनेको, खै फेरि अनि यता सुटको लागि बोलाइरहेको छ होइन त। 10 दिनपछि सुट भन्दै थियो त अनि तपाईँलाई र म।
ठिक छ आम्ला।
अब हेरौँ।
अनि अब कहिले म्युजिक भिडियोमा यसो चाँडै फ्याँक्ने भने त अलिकति तपाईँले पनि सङ्घर्ष गर्न पर्ला, गएर यसो अब
हजुर
घचघच्याउनु पऱ्यो डिरेक्टरलाई,
के हान्नु पर्यो?
भिडियोको लागि घचघच्याउनु पऱ्यो भनेको कहाँ।
के हान्ने भने? मैले हान्ने भनेर सुने कि।
अब हाम्रो गीत अलिकति चाँडै आउट गर्ने भनेको होइन,
अँ
अनि यसो डाइरेक्टरलाई घचघच्याउनु पऱ्यो, लु छिटो भन्नु पऱ्यो कहाँ, कस्तो हान्नै तपाईँलाई हान्ने हान्ने कुरो जस्तो गर्नुहुन्छ यार।
एक मिनट यतिकै बस्नु ल, कल आइदिएर यार थेत्तेरिका।
कसको बोयफ्रेन्ड छ क्या हो? ल गाइज, र हाम्रो मुनाजी र मेरो मेलना राईको आवाजमा रहेको गीत कौडा गीत तपाईँले मेरो फर्स्ट भिडियो पनि चेक गर्न सक्नुहुन्छ है। हामी दुईजना सँगै नाच एउटा फ्रेममा छौँ र अब चाहिँ छिटो नै आउनेवाला छ, सबैले माया गर्नु चाहन्छु है, उहाँलाई पनि फलो गरेर राखौँ है त। हामीसँगै फेरि पनि अर्को फ्रेममा पनि आउँदैछ गाइज, अर्को भिडियोबाट अफर आएको छ उहाँलाई, मलाई फेरि नाचिदिने हो माया है त। हाम्रो रुबीजी अब केही छिनपछि आउनुहुन्छ, पार्वती श्रेष्ठ हामीसँग हुनुहुन्छ गाइज, हुनुहुन्छ भने बोलाउँ, किनभने उहाँ र मेरो गीत पनि छिट्टै रिलिज हुँदैछ अब चाहिँ है। फोन आयो तपाईँको? होइन मस्केको, ए कोही फेरि मस्केर कसैको लप परे जस्तो लाग्यो, मस्केर कस्तो छ उहाँ, कोहीको फेरि लप परेछ क्या हो, यसरी म्युट अफ गरेर बस्दा बिएफै होला। मस्केर कस्तो छ उहाँ।
कसैको लप्पर र बुढेसकालमा फेरि आमामा, कसैको फेरि बुढेसकालमा लप्पर र
के भयो? कस्तो मस्के गरे?
के हो लप्पर तपाईँ मस्किनु भयो क्या? मस्किएको ए बुढेसकालमा लप्पर, पिण्ड खाने उमेरमा बोयफ्रेन्ड बनाएर ठिक छ, पिण्ड खाने उमेरमा बोयफ्रेन्ड बनाइदिएर। उताको दिदी कपडा छैन र अरे ह्याट छ नि। अब उहाँ यस्तै ड्रेस लगाएर बस्नुहुन्छ, उहाँलाई कम्फर्ट लाग्छ भने बस्नुहुन्छ केटा हो। बोर भयो क्या मुनाजी, बोल्नुहोस्। कति मस्केको बुढेसकालमा पिण्ड खाने उमेरमा बोयफ्रेन्ड बनाएर कति मस्केको। आज मलाई पनि मुनाजी कहाँ हो तपाईँ? अब फोनमा बोल्नेमा लाइभमा किन आएको यार?